सबैलाई नमस्कार। म अर्जुन भुसाल। 2052 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा भेटिने आशामा आमा हाम्रो अफिसमा आउनु भएको छ। 30 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोराको केही अत्तोपत्तो छैन, कतै छ कि, कुनै अवस्थामा बसेको छ कि, भेटिन्छ कि भन्ने आशामा आउनुभएको हो। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
मेरो कमला पङ्गेनी, नागरिक नाम मैले बोलाउने नाम नागरिकतामा छुट्टै छ, इमालक्ष्मी पङ्गेनी।
कमला पङ्गेनी। नागरिकताको नाम के छ? नागरिकताको नाम इमालक्ष्मी पङ्गेनी, बोलाउने नाम कमला पङ्गेनी।
हजुर हजुर, कमला पङ्गेनी।
घर कहाँ हो?
घर मेरो पहिला पाल्पा अर्खल डाँडा।
पाल्पा अर्खेल डाँडा।
हजुर।
अहिले कहाँ बस्नुहुन्छ?
अहिले म बस्छु सुस्ता 1, नवलपरासी सुस्ता 1, तेरमेडी।
त्रिवेणीतिर, नवलपरासी सुस्ता 1।
हजुर।
छोराको नाम के थियो? हराउने छोराको नाम
दुर्गा प्रसाद पङ्गेनी।
दुर्गा प्रसाद पङ्गेनी। हराउँदा कति वर्षको हुनुहुन्थ्यो आमा उहाँ?
हजुर। अब 26 सालको के अरे 52 साल।
26 सालको, 52, 26 वर्षमै हराउनु भएको रहेछ।
हजुर।
हराएको यतिका वर्ष भयो, 30 वर्ष भयो, अहिले 55-56 वर्षको हुने बेला भयो।
भयो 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 भयो। त्यहाँ रमाइलो।
हराउनु भयो कहाँबाट उहाँ?
हराएको पाल्पादेखि आउँदाखेरि गाडी चढेर आएको, साथी भेट्न भनेर आएको, साथी भेटेनछ। त्यहाँबाट त्यो ड्राइभरले मैले भेट गराउँछु भनेर लिएर आएको, भेट भएनछ। भेट नहुँदाखेरि गाडी चढेर आएछ। आउने पहिला पनि आउँथ्यो पाल्पा, आउने जाने गर्थ्यो। पाल्पासम्म गाडी चढेर आएको थाहा पाएको, त्यहाँबाट पाइएन,
के अत्तो पत्तो छैन।
पाएन। कति खोजेँ, फोटा थियो, फोटा बाँडेँ मैले, सबै ठाउँ खोजियो, पत्तो लागेन।
हजुरको श्रीमानको नाम?
श्रीमानको नाम पद्मराज पङ्गेनी हुनुहुन्न।
बुवा हुनुहुन्न। अरू दाजुभाइ छोराहरू?
दाजुभाइ भवेश्वर पङ्गेनी माइलो छोरो, बालकृष्ण पङ्गेनी साइलो छोरो, काशीराज पङ्गेनी जेठो, दुर्गाप्रसाद पङ्गेनी।
हराउने छोरा जेठो, जे के नाम रे? दुर्गा प्रसाद पङ्गेनी।
पङ्गेनी।
केही भन्न चाहनुहुन्छ दुर्गा प्रसाद पङ्गेनीलाई?
कतै राख्नु भएको छ कसैले भने यही नम्बरमा दिनु, नम्बर दिनुहोला भन्न चाहन्छु। खोइ भएको छैन, बिहा भएको थिएन।
बिहा भएको थियो कि नै? भएको थिएन। दुर्गा प्रसाद पङ्गेनी सम्पर्कविहीन भएको आज 30 वर्ष भयो। 52 सालदेखि सम्पर्कविहीन, उहाँको केही अत्तोपत्तो छैन। 26 वर्षकै उमेरमा सम्पर्कविहीन उहाँ उमेरले अहिले 56 वर्षको पुग्नुभयो। परिवारले धेरै खोज्यो, आमाले बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्नुभएको भएका फोटाहरू पनि धेरै ठाउँमा बाँड्नुभयो, सन्तान भेटिन्छ कि भन्ने आशामा। घरको जेठो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा छ, कति गाह्रो अवस्थामा हुनुहुन्छ। उसैको यादमा उहाँहरू धेरै दिन आत्तिनु भएको छ, अहिले पनि पीडामा हुनुहुन्छ। त्यसकारण कहीँ कतै हजुर हुनुहुन्छ, कुनै ठाउँमा बस्नु भएको छ, कतै घर जम गरेर परिवार बनाएर बस्नु भएको छ, यदि हाम्रो खबर हजुरसम्म पुग्यो भने सम्पर्कमा आइदिन आग्रह गर्छु।
बोल्दैन सर, बोल्दैन।
उहाँ बोल्नुहुन्न, बोल्दै बोल्नुहुन्न,
बोल्नुहुन्न, टाठो छ, बोल्दैन।
टाठो एकदमै हुनुहुन्छ तर बोल्नुहुन्न।
टाठो, टाठो छ, बोल्दैन।
नबोल्ने भइसकेपछि पनि हजुरलाई पहिचान हुनसक्छ। यदि हजुरले कुनै ठाउँमा उहाँलाई भेटेमा देखेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गर्न आग्रह गर्छु। मैले बारम्बार भनिरहेको छु, हामीले एउटा प्रयास गरिरहेका छौँ, प्रयासका कारणले धेरैको खोजी प्रयास पनि सफल भयो। आशा छ उहाँ बोल्न सक्नुहुन्न, अरू कुराले टाठो हुनुहुन्छ, त्यस कारणले कहीँ कतै कसैसँग भए, कुनै अवस्थामा भए, कसैले राखेको भए, कसैकोमा काम गर्ने भए, जस्तोसुकै अवस्थामा भए पनि खबर गरिदिन आग्रह गर्छु।
अरू कुरा सबै राम्रो।
परिवार आत्तिएको छ, परिवार पीडामा छ, आशा छ उहाँको खोजी प्रयास सफल हुनेछ। यो खबर सबैसम्म पुगोस्। नमस्कार।